भ्रष्टाचारको आरोप लगाइएपछि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक सार्वजनिक रूपमै रोए। आरोप प्रमाणित गरे झुन्डिन तयार रहेको भनाई। भूकम्पबाट भत्किएका घरको पुनर्जाँच र छुट सर्वेका लागि 140 इन्जिनियर परिचालन गरिँदै। सुरक्षित घर मोबाइल एप्लिकेशन सार्वजनिक। र स्टाण्डर्ड चार्टर्ड बैंकको एफपीओ 63% आवेदकले पाए। 99 ठूला लगानीकर्ताले 1630 किता पाउँदा 1 लाख साना लगानीकर्ताको हातमा 10 किता। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सार्वजनिक रूपमै रुनु भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ मंगलबार अपराह्न प्राधिकरणको सभाकक्षमा 2 दर्जनभन्दा बढी पत्रकार र प्राधिकरणका दर्जनौं कर्मचारीका सामुन्ने रुनु भएको हो। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणले भारतको सरकारी स्वामित्वको कम्पनी EESLबाट 2 करोड थान LED bulb खरिद गरेर करोडौं रुपियाँ भ्रष्टाचार गर्न लागेको भन्दै त्यसमा आफ्नो नाम मुछिएपछि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आँसु रोक्न सक्नु भएन। उहाँले मुलुकलाई लोडसेडिङबाट मुक्त राख्न इमान्दार भएर काम गर्ने क्रममा भ्रष्टाचारको आरोप लाग्दा निकै दुःख लागेको गुनासो गर्नुभयो। दिनमा 2-3 घण्टा मात्र लोडसेडिङ गर्दा सजिलै 2-4 करोड रुपियाँ कमाउन सक्ने स्थितिमा आफूले दायाँ बायाँ नगरी काम गरेको र त्यसकै परिणाम मुलुकबाट लोडसेडिङ हटेको बताउनुभयो। आँखाभरि आँसु निकालेर भक्कानिएका घिसिङले आफू एक पैसा पनि भ्रष्टाचार गर्ने पक्षमा नरहेको भन्दै भ्रष्टाचारको आरोपमा कति पनि सत्यता नरहेको बताउनुभयो।
हामी अलिकति मात्रै दायाँ बायाँ हुने हो भने नेपालमा लोडसेडिङ त्यत्तिकै समाप्त हुने अवस्थामा थिएन। हामीले अहिले एउटा बल्बमा जनताबाट, नेपाली जनताबाट पैसा खानुपर्ने अवस्था छैन। र वास्तवमा मेरो अवस्था हो भने मैले चिलिमेदेखि सिकेको कुरा के हो भने कुनै पनि नेपाली जनताबाट एक रुपियाँ मैले खाने अवस्था होइन। तर के हो भने मैले पैसै खानु परेको भए आज यो लिडबाट नेपाली जनताको पैसा खानुपर्ने थिएन। म चुपो लाएर बसेको मात्रै 2-4 घन्टा लोडसेडिङ गरेको भए मात्रै पनि करोडौँ रुपियाँ मैले कमाएर बस्थेँ होला। तर म इमान्दार भएर लाग्दाखेरि आज जुन हिसाबले हाम्रो टिमलाई चार्ज लागेको छ त्यसमा कुनै सत्यता छैन। यदि तपाईँहरूले यो हाम्रो इमान्दार प्रयासलाई तपाईँ पत्रकार साथीहरू र नेपाली जनताले देख्ने कुरा हो, यो इमान्दार प्रयासलाई तपाईँहरूले गलत हिसाबले हेर्नुहुन्छ भने हाम्रो टिमलाई एउटा मोटिभेसन, एउटा डिस्करेज गर्ने हिसाबले आउँछ भने भोलिको दिन के हुन्छ?
प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले आगामी सुक्खायाममा आम जनताले अँध्यारोमा बस्न नपरोस् भनेर समय बाँकी छँदै सफा नियतले LED bulb खरिद गर्न खोजिएको भन्दै भ्रष्टाचारको आरोप लाग्दा नराम्रोसँग चित्त दुखेको बताउनुभयो। उहाँले LED bulb खरिद गर्ने निर्णयमा कमिसन लिन खोजेको कुरा प्रमाणित गरे आफू देश छोडेर हिँड्न तयार रहेको बताउनुभयो।
नेक्स्ट इयरको ड्राई सिजन कसरी नेपाली जनतालाई चाहिँ लोडसेडिङबाट मुक्ति दिलाउने भन्ने नियत, हाम्रो सफा नियतले ल्याएको चिजलाई जुन हिसाबले बङ्गाएर देख्दा देख्दै जुन हिसाबको कुराहरू आएको छ, धेरै चित्त दुखेको छ। उहाँहरूको व्यापार चल्छ, सबैको व्यापार चल्छ, सबैको व्यापार चल्छ। हामीले विद्युत प्राधिकरणले व्यापार गर्न लागेको होइन। विद्युत प्राधिकरणले नेपालको उज्यालो अभियान, नेपाल अभियानलाई सफल बनाउनलाई लोडसेडिङ ग्राहकलाई लोडसेडिङ अन्त्य गर्ने, हामीले अन्त्य गर्ने भनेर घोषणा गरेका छौँ। त्यो प्रयासलाई सफल बनाउन हामी लागेका छौँ। यदि सरकारी कम्पनीले कुनै सरकारी कम्पनीले नेपाल इन्डियन गभर्मेन्टले हामीलाई एउटा कमिसनको कुरा जुन आएको छ त्यो यदि कतैबाट प्रमाणित भयो भने यो देशमा म बस्न तयार, देशबाट चाहिँ विदेशिन तयार छु। कुनै पनि चिज हाम्रो कुनै कुनियत छैन यसमा। त्यो कुनियत कसैले देखेको छ भने प्रमाणित गर्नुभयो हुन्छ।
4 पृष्ठ लामो प्रेस विज्ञप्ति वाचनपछि आफ्नो भनाइलाई निरन्तरता दिएका घिसिङले प्राधिकरणले भारतबाट खरिद गर्न खोजेको 2 देखि 2.25 अर्ब रुपियाँका बल्ब व्यापारीहरूले 8 देखि 10 अर्ब रुपियाँमा बेच्ने गरेको भन्दै जनतालाई ठग्न नपाइने त्रासका कारण बल्ब व्यापारीहरू आफ्नो विरोधमा उत्रिएको बताउनुभयो। उहाँले प्राधिकरणले खरिद गर्न लागेको भन्दा 40 रुपियाँ बढीमा गुणस्तरीय बल्ब खरिद गरेर देखाउन व्यापारीहरूलाई चुनौती दिनुभयो।
वास्तवमा हामीले 2 करोड लिड नेपाली जनतालाई बाँड्दाखेरि 2 अरब रुपियाँ नेपाली जनताबाट उठाउँछौँ, करिब 2.25 अरब रुपियाँ उठाउँछौँ। तर त्यही 2 अरब 2 करोड लिड बल्ब मार्केटबाट जाने हो भने करिब करिब 8-10 अरब रुपियाँ नेपाली जनताले तिर्नुपर्छ। यो को ठगिएको छ? हामीले नेपाली जनतालाई ठग्न ल्याएको होइन। हामीले यो प्राइस ल्याउन साथ धेरै कुराहरूमा प्राइसमा कम्पिटिसन पनि हुन्छ भनेर ल्याएका हौँ। यो प्राइस हामीले यहाँ पेनिट्रेसन गर्न सक्यौँ भने भोलि प्राइसमा नेपाली जनतालाई पनि धेरै सस्तोमा राम्रा बल्बहरू पाउँछन्।
प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले प्राधिकरणले 200 मेगावाट बिजुली बचत गरी 5 अर्ब रुपियाँको आयात रोक्ने उद्देश्यसहित बल्ब खरिद गर्न लागेको भन्दै खरिदको निर्णयमा कुनै कुनियत देखिए आफू झुन्डिन तयार रहेको बताउनुभयो।
हामीले 200 मेगावाट चाहिँ बचत गरेर नेपाली जनतालाई उज्यालोमा राख्ने भनेर जुन अभियान गरेका छौँ, त्यसमा विभिन्न शङ्का उपशङ्का गरेर हाम्रो चरित्र हत्या गर्ने हिसाबले जुन लागेको छ त्यसमा ज्यादै दुखित भएको छु। म आम नेपाली जनतालाई के चाहिँ आह्वान गर्न चाहन्छु भने यदि कुनै त्यस्तो भेटियो भने हाम्रो तर्फबाट कुनै किसिमको यसमा कुनियत भेट्यो भने झुन्ड्याइदिए हुन्छ, हामी झुन्डिन तयार छौँ। तर जानी जानी बुझी बुझी यो किसिमको प्रचार नगरिदिनु होला भन्ने हामी सम्पूर्ण पत्रकार साथीहरू र आम पब्लिकलाई पनि हाम्रो चाहिँ आह्वान छ।
प्राधिकरणले एक वर्ष पहिले भएको ऊर्जा सचिव स्तरीय बैठकको निर्णयअनुसार भारतीय कम्पनी EESLबाट 9 वाट क्षमताका 2 करोड थान LED bulb 104 रुपियाँका दरले खरिद गर्दैछ। बल्ब खरिद गर्न मन्त्रीपरिषद बैठकले प्राधिकरणलाई स्वीकृति दिइसकेको छ।
उद्योग मन्त्री नवीन्द्र राज जोशीले खानी तथा खनिज क्षेत्रबाट मात्र मुलुकको व्यापार घाटा 33% घटाउन सकिने दावी गर्नुभएको छ। नेपाल कलेज अफ म्यानेजमेन्टको आयोजनामा मंगलबार काठमाडौँमा सुरु भएको नेपाल म्यानेजमेन्ट सिम्पोजियमको उद्घाटन गर्दै उद्योग मन्त्री जोशीले खानी तथा खनिज क्षेत्रको विकास गरेर 4 वर्षभित्र व्यापार घाटा 33% घटाउन सकिने बताउनुभयो। उहाँले नेपालका धेरै ठाउँमा खानी तथा खनिजको सम्भावना देखिएकाले निजी क्षेत्रले यो क्षेत्रमा निर्धक्क भएर लगानी गर्नुपर्ने बताउनुभयो।
खानी तथा खनिज नेपाल धेरै ठुलो सम्भावना छ। मैले चुनौतीका साथ भनेको छु, यदि नेपालले खानी तथा खनिजमा राम्रोसँग काम गर्यो भने 4 वर्षभित्र देशको व्यापार घाटा जुन छ 33% चाहिँ लगभग खानी तथा खनिजबाट गर्न सक्छ। हामीसँग त्यति क्षमता छ, हामीले एक्सप्लोर गर्नु पर्यो। त्यसकारण अहिले हामीले जस्तै अहिले पेट्रोलियम नीति हामीले नयाँ अस्ति भर्खर क्याबिनेटबाट पास गरेका छौँ, त्यसमा अहिले पेट्रोलियमलाई चाहिँ एक्सप्लोर गरेर हाम्रो 10वटा ठाउँ हामीले सम्भावनाको ठाउँ भनेर आइडेन्टिफाई गरेका छौँ। त्यसमा 9वटा चाहिँ हामीले प्राइभेट सेक्टरलाई चाहिँ दिँदैछौँ। पछि नेपाल एउटा नयाँ रूपमा नयाँ उसमा जान्छ।
दुई दिने सिम्पोजियमको पहिलो दिन व्यवस्थापनका विभिन्न विषयमा छलफल भएको छ। नेपाल बैंकर्स संघका अध्यक्ष अनिल केशरी शाहले तरलता र वास्तविकता विषयमा प्रस्तुति गर्दै बैंकहरूको आम्दानीको मुख्य स्रोत ऋणमा पाइने ब्याज भएको र सञ्चालकहरूले बैंकले जतिसक्दो धेरै लाभांश बाँडोस् भन्ने पक्षमा रहेकाले ऋणको आकार बढाउँदा बैंकहरूमा तरलताको अभाव उत्पन्न भएको बताउनुभयो। उहाँले बैंकहरूमा तरलताको अभावको समस्या बिस्तारै टर्दै गएको भन्दै पुँजीको आकार बढेकाले बैंकहरूले अब दीर्घकालीन नीति बनाएर काम गर्न आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पहिलो किस्ताको रकम नपाएका भूकम्प प्रभावितहरूको घरको सर्वे गर्न 140 जना इन्जिनियर परिचालन गर्ने भएको छ।
प्राधिकरणले स्थानीय तहको पहिलो चरणको निर्वाचन लगत्तै भूकम्प बढी प्रभावित 14 जिल्लामा पुनर्जाँच र छुट सर्वेका लागि 140 इन्जिनियर परिचालन गर्ने भएको हो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलले पुनर्जाँच र छुट सर्वे नहुँदा 2,04,000 भूकम्प प्रभावितले घर बनाउन सुरु नै नगरेकाले प्राधिकरणले थप 140 इन्जिनियर परिचालन गर्न लागेको बताउनुभयो।
ह्युमन रिसोर्सकै सर्टेज छ। अहिले 140जना इन्जिनियर हामी अब आउने हप्ता चाहिँ जिल्ला जिल्लामा परिचालन गर्दैछौँ यो चुनावको लगत्तै, जसमा सर्वेमा छुटेका अथवा मेरो घर त भत्किएको पाउनु पर्नेमा थियो तर पाउनै पर्नेमा परेन भन्ने जुन गुनासाहरू छन्, जसलाई हामीले चाहिँ पुनः जाँच गर्ने र छुट सर्वे भन्छौँ। लगभग त्यसमा 2,44,000 मध्ये धेरैको हामी फेरि पनि घरमा गएर भिजिट गर्छौँ, जो चाहिँ त्यसमा पर्नु भएको छैन, गुनासो छ। यो 14 जिल्लामा 1,00,140जना जति इन्जिनियरहरू पठाउने अहिले प्लान गरिरहेछौँ हामीले।
प्राधिकरणले जनशक्तिको अभावका कारण घर बनाउने काम सोचे अनुसार अगाडि बढ्न नसकेको बताएको छ। पहिलो किस्ता पाएकाहरूमध्ये कतिपयले सरकारी अनुदान ज्याला दिनमै ठिक्क हुने र आफूहरूसँग अरू रकम नरहेको भन्दै घर बनाउने काम सुरु नगरेको प्राधिकरणको भनाइ छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत पोखरेलले ज्यामीको ज्याला आकाशिएका कारण त्यसले घर निर्माणको काम प्रभावित भएको बताउनुभयो।
दुई तिहाईले घर किन बनाउनु भएन भन्दाखेरि हामीसँग जनशक्ति छैन गाउँमा, एउटा तालिम प्राप्त छैन, अर्को जनशक्ति नै गाउँमा छैन। किन तालिम दियो भने ऊ अहिले यस्तो महँगो भएको छ लेबर वेजेसहरू, त्यो सबै चाहिँ मान्छे बाहिर आउँछन्। अब तेस्रो रिजन चाहिँ उहाँहरूको भनाइ चाहिँ यो पैसा जुन सरकारले दिएको छ त्यो चाहिँ सफिसियन्ट छैन र विभिन्न कारणले चाहिँ घर बनाएका छैनन्। तर अहिले हामीले गर्न खोजेको सरकारले घोषणा गरेका जुन सुविधा हुन् अथवा राहतका जुन प्रोग्रामहरू छन् तिन चाहिँ जनतासम्म जतिसम्म पुगोस् भनेर र दोस्रो किस्ता पाउनेलाई सजिलो होस् भन्ने हिसाबले हामीले पहिलेदेखि पैसा लगेर जिल्लामा राख्यौँ। अब इन्जिनियरहरू पनि धेरै ठाउँमा, कोही ठाउँमा छैन तर धेरै ठाउँमा परिचालन पनि छन्। अनि अब यो पुनर्निर्माणमा गर्दाखेरि पहिला इन्जिनियरहरू नभएर उनीहरूले मापदण्ड पुरा गरेनन् र अहिले मापदण्ड कसरी सुधार्न सकिन्छ भन्ने पनि गरेका छौँ।
यसैबीच प्राधिकरणले सुरक्षित घर मोबाइल एप्लिकेशन सार्वजनिक गरेको छ। प्राधिकरणले भूकम्प प्रभावितहरूलाई सुरक्षित घर बनाउनका लागि प्राविधिक रूपमा सहयोग गर्न भन्दै सुरक्षित घर मोबाइल एप्लिकेशन सार्वजनिक गरेको हो। निशुल्क उपलब्ध एप्लिकेसनमा प्राधिकरणले स्वीकृत गरेका घरका नक्सा, तालिम प्राप्त कामदार र सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत परिचालित प्राविधिकहरूको सूची राखिएको छ। स्टाण्डर्ड चार्टर्ड ब्याङ्कको थप नयाँ सेयर एफपीओ 1,40,132 जना आवेदकले पाएका छन्। बैंकले गत चैत 1 गते आवेदन खुलाएकामा 63.23% आवेदकले एफपीओ पाएका हुन्। 4,291वटा आवेदन भने रद्द भएका छन्। बैंकले 100 रुपैयाँ अङ्कित मूल्यमा 1190 रुपैयाँ प्रिमियम थपेर प्रति किता 1290 रुपैयाँका दरले 25,58,140 किता एफपीओ जारी गरेकामा 1,80,600 रुपैयाँ अर्थात् 140 कितासम्मका आवेदनमा गोला प्रथा गरिएको छ। गोला प्रथा गर्दा 1,02,326 जना साना लगानीकर्ताले सेयर पाएका छन्। आवेदन भर्ने साना लगानीकर्ताको सङ्ख्या 1,65,445 थियो। 10 किता माग गर्ने मध्ये 8,389, 20 किता माग्ने मध्ये 6,032 र 30 किता माग्ने मध्ये 87,902 जनाले गोला प्रथामा सेयर पाएको सेयर निष्कासन एनएमबी क्यापिटलले जनाएको छ। 150 किता वा सोभन्दा धेरै माग गर्ने 25,580 आवेदकले भने 6.38% दरले एफपीओ पाएका छन्। 99 जना आवेदकले सबैभन्दा धेरै 1630 किताका दरले अर्थात् 21,02,700 रुपैयाँको एफपीओ पाएका छन्। सेयर बजारमा मंगलबार नेप्से परिसूचक र कारोबार रकम दुवै बढेको छ। नेप्से परिसूचक मंगलबार 13.51 अङ्कले उकालो लागेको छ भने कारोबार रकम 4 करोड रुपैयाँले बढेको छ। परिसूचक बढेर 1650.81 अङ्कमा पुगेको दिन सबै समूहका परिसूचक हरिया भएका छन्। वाणिज्य बैंक समूहको परिसूचक 7.02 अङ्कले बढेको छ भने बीमा समूहको परिसूचक 66.01 अङ्कले उकालो लागेको छ।
जलविद्युत समूहको परिसूचक सबैभन्दा धेरै 115.96 अङ्कले बढेको दिन विकास बैंक समूहको परिसूचक 25.06 तथा वित्त समूहको परिसूचक 4.44 अङ्कले उकालो लागेको छ। परिसूचक बढेको दिन 5654 कारोबारबाट 10,00,713 किता सेयर 61,20,18,000 रुपैयाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भ्रष्टाचारको आरोप लगाइएपछि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक सार्वजनिक रूपमै रोए। आरोप प्रमाणित गरे झुन्डिन तयार रहेको भनाई। भूकम्पबाट भत्किएका घरको पुनर्जाँच र छुट सर्वेका लागि 140 इन्जिनियर परिचालन गरिँदै। सुरक्षित घर मोबाइल एप्लिकेशन सार्वजनिक। र स्टाण्डर्ड चार्टर्ड बैंकको एफपीओ 63% आवेदकले पाए। 99 ठूला लगानीकर्ताले 1630 किता पाउँदा 1 लाख साना लगानीकर्ताको हातमा 10 किता। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।